सबैजनामा हार्दिक न्यानो अभिवादन। र एउटा जटिल विषयलाई लिएर म तपाईँहरूको माझ उपस्थित भएको छु र म संक्षिप्तमा राख्न चाहन्छु छोटकारीमा। र यो विषयले हाम्रो हृदयलाई केही छिनको निमित्त व्याकुलतामा हामीलाई डुबाउँछ, यानि कि व्याकुलतामा हामीलाई ढकाल्छ र हाम्रो मनलाई विचलित बनाइदिन्छ र एकदमै लाजास्पद विषय हो अनि साथसाथै यो चिन्ताजनक विषय पनि हो। र तपाईँको आमा सम्मान दिवस त तपाईँलाई यादै छ कहिले भएको भनेर, यो तपाईँको 2025 को गत अगस्त कि सेप्टेम्बर, तपाईँको लगभगै अगस्तमै जस्तो लाग्यो। गत महिनामा जुन चाहिँ आमा सम्मान दिवस एकदमै उहाँले भव्य, अहिलेको वर्तमान सिक्किम सरकारले भव्य तव्य रूपमा मनायो है। होर्डिङ्सहरू टालेर आम्मामामा है तिन तमास गरेर आमालाई सम्मान गर्यो उहाँहरूले। ठिकै छ, उहाँहरूले आमालाई सम्मान गर्यो। यसमा हामी सम्पूर्ण आमाहरूलाई हामीले सिटिजन एक्सन पार्टी अनि हामीले उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि हामीले व्यक्त गऱ्यौँ। तर त्यो आमा सम्मान दिवसमा चाहिँ तपाईँको बेसी चाहिँ सिटिजन एक्सन पार्टीलाई है गाली गरिएको थियो। तर यहाँ सबैभन्दा हाँसउठ्दो कुरा, सबैभन्दा मैले अघि नै तपाईँलाई जानकारी गराइसकेँ कि लाजास्पद लाग्दो विषय चाहिँ के छ भनेदेखि चाहिँ कतिवटा कन्स्टिट्युएन्सीमा चाहिँ अझै पनि जति पनि आमाहरू गाडीमा गए, त्यो सवार गरेर त्यो वाहनमा चढेर त्यहाँ त्यो रम्फू मैदानमा पुगे, त्यो गुरुजी वाहनको गुरुजीहरूलाई चाहिँ अझै पनि उहाँहरूको जुन चाहिँ भेहिकल फेयर हुन्छ, ट्याक्सी फेयर हुन्छ, त्यो अझैसम्म पनि उहाँहरूलाई दिएको छैन रहेछ। यो एकदमै हाँसउठ्दो कुरा हो। आज हेर्नुहोस्, निसन्देह आज तपाईँको वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यू त ठुल्ठुलो इन्टरटेनमेन्ट गर्नुमा उहाँ एकदमै है माहिर हुनुहुन्छ निसन्देह, होइन? र उहाँले र भाषण पनि गर्नुहुन्छ उहाँले कि नसुर्ताउनुहोस् होइन, हामी गरिहाल्छौँ, हामी दिइहाल्छौँ भनेर। र त्यस्तै प्रकारले उहाँकै अहिलेको वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूको राजनीतिक सचिव, उहाँ त झन् उहाँको नाम लिनु पनि चाहन्न म, उहाँलाई विभिन्न नामले उहाँ सिक्किममा चिनित छ र उहाँ कस्तो खालको व्यक्ति हो भन्ने पनि यो सम्पूर्ण सिक्किमे आम जनतालाई सर्वविदित भइसकेको हो। र उहाँको एउटा भिडियो सर्कुलेट हुँदै थियो, हामीले देख्यौँ सोसियल मिडियामा, र त्यहाँ उहाँले भन्नुहुँदै थियो उहाँहरू जब तत्कालीनमा अपोजिसनमा हुँदा पनि उहाँहरूकोमा काजु बदाम गाडी गाडी बोकेर हिँड्थ्यो अरे उहाँले। र उहाँले त्यहाँसम्म भन्यो, त्यहाँसम्म उहाँले एउटा कन्फिडेन्ससँगले अब उहाँले भन्नुहुँदै थियो। र उहाँको भन्नुको तात्पर्य के हो भनेपछि चाहिँ उहाँहरू त्यतिखेर पनि फाइनेन्सियली तिनताको समयमा पनि, यानि कि तत्कालीनमा पनि उहाँहरू फाइनेन्सियली एकदमै स्ट्रङ थियो, मजबुत थियो, आर्थिक अब उहाँहरू आर्थिक रूपमा एकदमै मजबुत थियो उहाँले भन्नु खोजेको। र आज सरकारमा आएर त उहाँहरू अझै मजबुत छौँ पनि उहाँले भन्नु खोजेको उहाँले, र आर्थिक रूपमा फाइनेन्सियली पनि उहाँहरू मजबुत छौँ उहाँले भन्नु खोजेको। तर र यति मजबुत उहाँहरू छ भने लु तपाईँहरूले किन चाहिँ आज लु हेर्नुहोस्, अब कुरा त धेरै छ यहाँनिर, धेरै कुरा छ होइन, कति के कतिले केही कति पाएकै छैन होइन। तपाईँको सरदारदेखि लगेर तपाईँको पेट्रोल पम्पकोदेखि लगेर यति बेसी आज सिक्किममा यति बेसी तपाईँको उहाँहरूले पाउनुपर्ने कुराहरू यति बेसी छ होइन। ओएफओजेको त्यो अनरेरियमदेखि लगेर यहाँ कुरा गर्दा कुरा गर्न सकिँदैन। तर यहाँ केवल मैले अगाडि नै भनेर संक्षिप्तमा केवल जुन चाहिँ भाडा उहाँले पाएको छैन त्यसको मात्रै यहाँदेखि म कुरा गर्न चाहेको। त्यति त मनगढन्ते जुन चाहिँ उहाँले गफ गरेको छ, मनगढन्ते जुन चाहिँ उहाँले भाषण गरेको छ, लु उहाँले त्यत्तिको भाषण गर्नु, उहाँले एउटा क्षमता देखायो, त्यतिको भाषण गर्यो। त्यसकै अब भाषणको अनुरूप उहाँले चाहिँ एकदमै अविलम्ब नगरिकन तुरुन्त जति पनि कन्स्टिट्युएन्सीमा तपाईँको ट्याक्सी ड्राइभरहरूलाई विशेष गरिकन त्यो वाहनको गुरुजीहरूलाई जुन चाहिँ भाडा दिएको छैन, एकदमै तुरुन्त एकदमै अविलम्ब नगरिकन शीघ्रताको साथ उहाँहरूलाई भाडा दिने सिटिजन एक्सन पार्टी अनि मेरो व्यक्तिगत तर्फबाट हामी अडान राख्न चाहन्छौँ। र आज वर्तमान सिक्किमको हालत हेर्नुहोस्, यति साह्रो डमाडोल भएर यहाँनिर गइरहेको छ। र जति पनि पोलिसिसहरू आज स्टेट गभर्मेन्टले फर्म गर्दैछ एकदमै हानिकारक छ, एकदमै हानिकारक, एकदमै घातक छ, एकदमै घातक, आउने भावी पिँढीको जेनेरेसन एकदमै घातक छ। यो हामीले बारम्बार तपाईँहरूलाई यो आम सिक्किमे आम जनतालाई हामीले यो भनि नै रहेको छौँ। यो हामीले कुनै पनि मिथ्या अनि मनगढन्ते, बेबुनियाद, तथ्यहीन यो कुनै पनि सत्य तथ्यमा आधारितै नभएको कुरा हामीले गरेको होइन। एकदमै हामीले सत्य तथ्य तपाईँलाई हामीले भनेको हो। तिनटाको सरकारमा पनि थियो त्यस्तो, तर उहाँले त परिवर्तन ल्याउँछौँ, हामी क्रान्ति ल्याउँछौँ, व्यवस्थामा सुधार ल्याउँछौँ भनेर उहाँको घोषणापत्र पढ्नुहोस् त खोलेर। उहाँहरूको सैद्धान्तिक बुँदा के थियो, उहाँहरूको नीतिगत लक्ष्य के थियो, त्यो उहाँलाई स्मरण गराउनुहोस् त। यति मिठो उहाँले लेखेको थियो, साँच्चै नै गर्छ होला एसकेएमले, पक्कै पनि गर्छ होला सत्तामा। अनि पो जनताले म्यान्डेट दिएर सरकारमा ल्याएको। तर आज हेर्नुहोस्, जस्तो पूर्व सरकारमा थियो त्योभन्दा खत्तम पो आज भएर गइरहेको छ त। यहाँदेखि मैले पूर्व सरकारको पनि कुनै पनि नाक बढाउने उहाँहरूको कुरा गरेको होइन, उहाँहरू पनि त्यति नै खास त थिएन, तर त्योभन्दा खत्तम चाहिँ आज वर्तमान सिक्किमले गर्दैछ सिक्किमलाई।